हिम्मत आइदिएन।
किन घुम्न आउँछ जे गर्दा पनि भयो र सर, कागज त्यो भयो तपाईँको भइसक्यो होइन सर, तपाईँ जानुहोस् सर।
त्यो तरिकाले आएको होइन नि त सर हामी।
जे पनि त गरेको छैन नि त।
त्यही त, जे पनि त गरेको छैन नि त सर हामी।
तिमी गुराँस लिएर आउनु, म अर्को चाहिँ। यहाँ आएर चाहिँ सबैले चटपटे खान चाहिँ यहाँ आएपछि चाहिँ चटपटे यहाँको मिस नगर्नु होला होइन यस्तो बवाल छ कि।
एकदम मिठो छ है चटपटे, मिठो।
लगाइ जब हाम्रो चाहिँ होइन टक्क अब बाइक साइक बनाइयो, अब त्यसपछि चट्ट जाने हो। के भयो सरहरूलाई? चेकिङ चाहिँ के को रहेछ हौ?
के भन्न खोजेको उहाँहरूले एकचोटि चान्स दिनुभएको होइन।
जानुहोस् त, भइसक्यो जानुहोस् सर, कागजपत्र निकाल्नुहोस् सर।
कागजपत्र त भिडियो भए पो गर्नु सर।
सर भिडियो नगर्नु भयो,
कागज
बन्द गर्नुहोस्, बन्द गर्नु
बन्द
भइरहेछ तपाईँको रेकर्ड।
के चाहिँ हुन्छ र सर रेकर्ड गर्दा?
भइसक्यो जानुहोस् न, भिड नगर्नुहोस् न है,
एउटै हाम्रो ग्रुप
जे भए पनि जाँदै गर्नुहोस् न त एउटा कुरो।
एउटा ग्रुप हो सर।
यहाँ गाडी
होइन, हामी एउटै ग्रुप हो सर।
तपाईँको कागज हेर्नु हजुर, तपाईँको छ यसको यो साइलेन्सर हेर्नु, यो
यो सर हेर्नु त
साथमा देखाउनुहोस् न, सबै फोटोमा मात्रै हो। ए साथमा देखाउनुहोस् न, यो छैन, फाइन काटेर जानुहोस्। उहाँ सरको त खै त
के चाहिँ चाहिएको अरे? छैन, अनै छ, अन छ।
अहिले यत्रो बजार हुँदै सुइँ आएको थियो सर, हामी सबैलाई भेटै भेटै।
बजारमा आएर के गर्नु त, के भन्नु
अनि इन्सपेक्टर साहबले सुद्धा हामीलाई छोडिदिनु भएको त, एकचोटि चान्स दिनुभएको, इन्सपेक्टर साहबले सुद्धा छोडिदिनु भएको त।
हजुर?
यहाँ हेर्नु न, देखाइदिनु न, देखाइदिनु भाइ, फोटो देखाउ त।
कसले कसले
अघि तल चोकमा उयो गर्यो
यो गरेर ल्याएको छ तपाईँहरूको ठाउँमा हामी घुम्न होइन, कागज एकचोटिलाई त चान्स हुन्छ होला नि त सर।
यो मिल्दैन, यो कागजपत्र चाहिँदैन सर, यो लुकिङ ग्लास चाहिँदैन गाडीको।
यो स्लिप भएर सर, यो
भन्नुहोस् त, एउटाको पो हुन्छ त, सबैको लुकिङ ग्लास स्लिप हुन्छ।
होइन, यो एनएसको यो स्लिप
कागजपत्र बोक्नु पर्दैन, तपाईँहरू ग्रुपमा हिँडेपछि हामीले चाहिँ नहुँदा पनि हुन्छ भन्ने हुन्छ र?
मरेछ फोटो पठा भन्नु पऱ्यो भनेको तिम्रो आउँदैन नि त फोनमा।
त्यो होइन होला नि त।
फोटो पठाउन खोजेको समीर
यहाँ हेर्नु नि सर, सर यहाँ हेर्नु सबै गाडीमै लिएर आउनुभएको थियो, हामीलाई गाडीले रोक्नु भएको त।
भयो त के भयो त, ठिक छ, के भयो त नि?
होइन, तल पनि कुरा गरिवरी आएको, अब एकचोटिलाई छोडिदिनु गएर गर्छु भनेर।
तपाईँहरूको ठाउँमा घुम्न
गाई घाटदेखि
अँ
आउँदा, तपाईँको ठाउँ एक्सप्लोर हुँदा हिम्मत आइदिएन।
किन घुम्न आउँछ जे गर्दा पनि भयो र सर, कागज त्यो भयो तपाईँको भइसक्यो होइन सर, तपाईँ जानुहोस् सर।
त्यो तरिकाले आएको होइन नि त सर हामी।
जे पनि त गरेको छैन नि त।
त्यही त, जे पनि त गरेको छैन नि त सर।
उसको पनि नटै स्लिप हुनु, उहाँको
ल सर एकचोटिलाई छोडिदिनु न त, अब अर्कोचोटिदेखि अब यस्तो हुँदैन।
एनएसको लगभग त्यही हुन्छ।
हाइपरमा नआउनु न सर,
फेरि
कति काट्नु?
आजलाई छोडिदिनु न त एकचोटिलाई अब।
छोड्नेमा किन बस्नु बाटोमा सर?
त्यही त सर, अहिले त हामी तपाईँहरूलाई देखेर फर्किनु पनि सक्छौँ नि त्यहीँबाट।
त्यही त नि,
फर्केर जानुहोस्, जानुहोस् न फर्केर।
त्यही सोचेर आइनु त सर, एउटा राम्रो पुलिस अफिसर भेटिन्छ होला, एकचोटि चान्स दिनुहुन्छ होला भनेर आइयो नि।
छोड्नुहोस्, गल्ती गरेर हिँड्नुहुन्छ किन छोड्ने र? एउटा पो
त्यस्तो गल्ती चाहिँ अब हामीले गरेको छैन हेर्नु।
अहिलेसम्म हिँड्यो तर
अहिलेसम्म हिँड्यो,
त्यही त नि,
तपाईँहरू ग्रुपमा आउने अनि एउटाले के बोल्ने अर्कोले के बोल्ने,
त्यस्तो होइन सर, हाम्रो
त्यस्तो होइन क्या सर। हाम्रो यो हामीले त्यो नराम्रो तरिकाले त्यो रेस खेल्ने कुदाउने हिँडेको पनि होइन क्या सर। तपाईँहरूको त्यो ठाउँमा पोखरी रहेछ, उहाँदेखि सबै भेला भएर घुम्न आइयो यहाँनिर।
फाइन काटेर जानुहोस् होइन, बस्नु।
हामीले गर्दा अरू पर्यटकहरू आउने हो नि त सर घुम्न।
कसैले हालिमाग्दा हुन्छ नि त फोटोसोटो
घरमा भएको मान्छेले फोन त उठाएन।
हो।
अहिले पनि तल फेरि त्यो गाई
मलाई त मोडिफाईमा काट भनेको।
ए अनि त्यो
छोडिदिउँ न एउटाको बिल बुक छोडिदिउँ, फर्केर जाउँ न नि। पछि बाइक पत्र सत्र लिएर आएर लानुपर्छ। ल लाइसेन्स छोडिदिउँ, नकाट्ने अनि चिट त अनि
कहाँ चिट काट्नु?
हुन्छ होला नि त। त्यसो भए होइन, जे भने एकचोटि छोड्नु पऱ्यो नि त।
के भरे फर्किँदा उयो गर्ने
अँ फर्किनु त अब यहाँ यसो
मेरो त्यत्रो स्मार्ट कार्ड बस्दा 5 वर्ष बस्दा पनि बस्दैन हिजो निकाल्दा पनि। फेरि एक दिन घुम्न आएर निकालौँ न अनि।
को सर बिल कालाको?
कालाकै राख्नुपर्छ नि। त्यही बाइक पनि बाइक त लानु पऱ्यो नि त, त्यो बाइक लानु पऱ्यो। हजुर
के गरौँ सर, अब एकचोटि छोडिदिनु न सर।
अब हामी गाडी राख्न आँटेको छोड्न
होइन हौ सर, हामी घुमेर आउँछौँ नि त पहिला, अनि भरे
आँटेको। जानु जानु
घुम्न हिँडेको ढिलो भइसक्यो अनि।
आउँछौँ कि घुमेर आउँछौँ अनि फेरि यहीँ रोक्नु न सर, अनि राख्दा भयो नि त बाइक।
अँ अब अर्को बाटो छैन जाने। एक घर आउँछौँ नि त,
तपाईँहरूको काम सकेको मान्छे जानुहोस् त।
अब कहाँ एक्लै जाने कुरा हो त नि।
बरु काटेर जानु।
एउटा बिल्डिङ काट्दै गर्नु न सर, हामी पुरै आउँछौँ।
अर्कोले गाह्रो हुन्छ बरु।
बुढो फेरि मिल्नै खोज्दैनन्। हल्दार साहब कडा रहेछन् हौ।
ए त्यो भाइको लाइसेन्स चाहिँ भइसक्यो होइन? ए लाइसेन्स चाहिँ सर त्यो भाइको
लुकिङ ग्लास चाहिँदैन गाडीहरूको? कतिवटाको not slip हुन्छ हौ सर। दुई तिनवटा गाडी छ नि, दुई तिनवटाको लुकिङ ग्लास not slip हुन्छ तिन सयको।
होइन, हेभी हुन्छ कि सर यो लुकिङ ग्लास?
अँ
उनीहरूलाई बोलाउनु
सर हामी जान्छौँ हौ, ढिलो भइसक्यो।
जानुहोस् हजुर, जानुहोस्
अब यसो अब एकचोटि भरे आउँदा गर्नु न त, अहिले घुमेर आउँछौँ भने।
पनि कुदाउँछ त हौ बिस्तारै बिस्तारै दिनु हौ एकचोटि।
सर एकचोटिलाई दिन्न, अब यत्रो आइरहेको छु यहाँसम्म अब
जानु जानु, तपाईँलाई छोड्दैछ, जानुहोस् न, तपाईँको ठिक छ भने।
होइन। अनि हामी एक्लै गएर त भएन नि त नि सर,
एउटै सबै एउटै
किन कागजबाट बोक्नु पर्दैन, साइलेन्सर चेन्ज गरेर तपाईँहरूको ग्रुपमा हिँडेर जे गर्दा पनि हुन्छ।
होइन यसो सर एनी टाइम होइन, अब जस
त्यस्तो गर्दा त नहुने हो कि।
यस्तो छ हप्तामा यस्तो महिनामा एकचोटि राख्छौँ।
महिनामा एक दुईचोटि अब यसरी आउँछु लोकेसन हेरेर ठाउँ।
छोडिदिनु न त सर आजलाई, अब यसो के गर्नु।
अब डेली त अब सकिँदैन।
होइन ठिक छ, केही गर्दैन सर।
ल राम्रो छ, जानुहोस्, घुम्नुहोस्, आउनुहोस् है। एउटा पोखरी हिँड्नुभएको होला, आज बसे पनि हुन्छ, त्यहाँ होटल छ।
ल हुन्छ सर, ल सर,
बाटो अलि कति कति छ कि बिस्तारै बिस्तारै जानु होला, अलि माथि पुगेपछि है।
हुन्छ सर, ल thank you sir. के गर्नु, 500 लिएर गयो, अब के गर्नु, thank you त भन्नै पऱ्यो होइन। मेरो फेरि आज चार्ज कस्तो दुईवटा भयो भने चाहिँ बवाल हुने रहेछ। गुराँस लिएर आउँदैछ केटाहरू यार, नाका डग्स। अब गाडीको पङ्चर पनि बनायो, अब त्यहाँ यसो चेकिङ भयो, 500 अब चिलिहाल्यो। खै त केटाहरू त आउँदैन नि त नि।
बाटोको हालत हेर्न सक्नुहुन्छ, काम चलिरहेको रहेछ। झर्नुपर्छ भाइ, भाइले लान्छ है क्या हाम्रो सेक्सी भाइले। ए ए ए गयो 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 टुटन्डी। ल अब हाम्रो एनएस हेरौँ है। बखला म झर्छु। पाने गाडी हो चक्का। गाह्रो छ गाह्रो छ।
ल होइन, अब यहाँ चाहिँ अब हामी टक्क आइसक्यौँ रौता आइसक्यौँ। अब यहाँबाट चाहिँ बाटो चाहिँ खत्रै रहेछ जे होस्, तर मौसम चाहिँ बबालै रहेछ होइन। अब मौसमले गर्दा नि अलिकति यतै बस्नु मन लाग्छ। यता यस्तो बाइकमा त आइरहेको रहेछ, हाम्रो त अनि उडिहाल्छ नि त बाइक त। बा यो हो नि त, यो हो नि त तरिका भनेको।
खोइ हो काला मऱ्यो क्या तल।
तिनीहरू उता।
यसरी भएन एनएसलाई पल्सर बाइकले
रौतामा आइसकेको छ हाम्रो टोलीहरू, एउटा पोखरीमा आइसकेको छौँ। यहाँको मौसम एकदम दामी।
अब आजको हिरो बाइक चाहिँ यही हो।
मलाई चाहिँ हाम्रो गाउँठाउँको रमितेको याद आयो होइन, एकदम बवाल छ, मजा आइरहेको छ। सबैतिर घुमाइदेऊ, यतातिर पनि घुमाइदेऊ यसो केटाहरूलाई।
यहाँ चाहिँ अब काला दाइ र जे होस् आज बबाले आइरहेछ। अब दाइको 7 वर्षमा कति आज पहिलोचोटि चिट काटेको होइन, रेकर्ड छ सबै त्यो,
फर्स्ट टाइम चिट काटेको मान्छे
दाम पनि भनिदिनु सर, चिटको दाम पनि भनिदिनु।
चिन्ता नगर्नु।
125 रुपियाँ, 125 रुपियाँ हो सर।
500 125।
चारवटा अनि चारवटा सादाको 500 रुपियाँ भनेको छ, 125 पऱ्यो।
चारवटा बाइकको 500। तर जे होस्
ओ काला बेबी आऊ।
त्यति गए पनि मक्खै भएर गयो पुलिस होइन। ल हाम्रो दुईजना अझै दुईवटा बाइकहरू आउँदैछ। कता उता हो कि यताबाट जाने? यता हो। अब हामी यहाँबाट उकालो लाग्छौँ। घाम र यहाँ चाहिँ फेरि एकैछिनमा मौसम चेन्ज हुन्छ होइन, अनि एकैछिनमा पानी पर्छ। ए पानी त परेको छैन ल, कति दिन भइसक्यो। एकैछिनमा क्लाउड हुन्छ, पुरै क्लाउडै क्लाउड हुन्छ, अनि एकछिनमा फेरि घाम लागिहाल्छ। अहिलेको अहिले चेन्ज भइसक्यो। तर गुराँस चाहिँ कसले टिपेर यहाँ हालिसकेछ, मैले नि अघि टिप्न लागिरहेको थिएँ, टिपिनँ।
ए गुराँस कहाँ त?
ए यहाँ आइसकेछ। तिमी गुराँस लिएर आउनु, म अर्को जुनी भने जस्तो भइरहन्छ होइन सर? अब गुराँस लिएर आइसकेँ, तिमी अर्को जुनी लिएर कहिले आउँछौ भन्नुपर्ने बेला भयो।
ए अघि यसलाई पो बेहोस जस्तो देखेको।
मेरो चाहिँ यहाँ छ, हेर नेपालको झन्डाको हालत भएछ नि त हौ यहाँनिर।
गाडी खेलाएको छ नेपालको झन्।
पुरै हिलै हिलो भएछ, थेट च्यात्तेछ पनि,
त्यसमा तानेको माथि
च्यात्ते च्यात्ते हेर्नु न। ल फाइनली आइसक्यो होइन रौता पोखरी चाहिँ। यहाँबाट चाहिँ अब बवालै रहेछ, अनि हावा पनि अलिक मजाले चल्दैछ। अब यता घाम पनि लागिरहेको रहेछ होइन। त्यहाँदेखि अलिकति उतापट्टि चाहिँ पोखरी छ, मन्दिर पनि छ। अनि हाम्रो बाइकहरू चाहिँ अब
आज हाम्रो बाइक कतिवटासम्म त गनेको छुइनँ,
बाइक 10वटा छ हाम्रो।
10वटा हो।
10वटा बाइकमा 14 जना छौँ होइन। मेरो चाहिँ अब नेपालको झन्डा फरफरी अहिले यहाँ आएर, अघि चाहिँ लत्राक्क भइरहेको थियो। आजको मोमेन्ट कस्तो भयो भनिदिनु न। भइहाल भयो, भइहालै भयो नि होइन। राइडरहरूको यतिको त हुनै पऱ्यो नि त, होइन त दाइ? बवाल भयो नि त होइन। अब यहाँको मौसम चाहिँ यही हो क्या सबैभन्दा राम्रो चाहिँ होइन। अहिले घाम थियो, यो अहिले अब यस्तो चिसो हावा आइसक्यो। दाइ कस्तो भयो?
जिन्दगी लन्दाङ भाँडा
होइन यो बवालै भएको तर आज चाहिँ होइन। अब यहाँ कस्तो भयो आज? भइहालै भयो नि त होइन।
राम्रै छ, तर अरू बेलाको जस्तो भए चाहिँ अलिक भएन, अलिक लडेन नि त मान्छेहरू।
अनि अलिक भएन? ए लड्नु पर्थ्यो।
लडेको छ।
अब आजको हिरो बाइक चाहिँ हाम्रो यही फेरि होइन त। अब अरू यहाँ छँदैछ सब बाइकहरू अब दामी मिलाएर पार्किङ हाल्नुपर्छ एकै ठाउँ सट्ट लाएर। हाम्रो बाइकहरू सब अब धेरै जसो चाहिँ एनएस छ होइन। कस्तो भयो आज? भइहाल भयो नि होइन। कस्तो भयो आज मोमेन्ट?
बब्बा त्यहीँ छ, एक रन हान्नु पऱ्यो क्या यहाँनिर।
के अब ल ल दाइ
अब आजको राइड बब्बाल दामी दामी बबाल भयो।
खतरा भयो नि त, बबाले भयो नि त होइन दाइ आज? दाइ भइहाल भयो नि त आज, त्यो मजा आएन, खतरा भयो नि होइन।
खै पोखरी
माथि भयो त नि डाँडामा। अँ रौतामाई पोखरी होइन। लगायत रौतामाई पोखरीमा चाहिँ होइन, अब माथि डाँडामा छ यो साइडतिर। अब हामी यहाँबाट जाँदैछौँ। टक्क यहाँ हाम्रो सरलाई चाहिँ के भयो? हाम्रो सरलाई सेन्तेरम लागे जस्तो छ धेरै। अनि पट्टु तान्ने मान्छे चाहिने भयो त हो एकजना त। वेट के केही छैन फेरि।
हजुर
दर्शनकै लागि हो सर, दर्शनकै लागि हो। ल हाम्रो रौतामाई होइन यो 12 पोखरीको सेकेन्ड होइन त, भ्यागुता पाउँछ होइन यहाँ भनाइ मात्र हो। टक्क अब आज चाहिँ कहिलेकाहीँ नसोचेको ठाउँमा आइपुगिन्छ, तर हाम्रो टिमहरू चाहिँ अगाडि बढ्दैछ। जे होस् म चाहिँ अलिक अगाडि चल्दिनँ कि के हो भिडियो बनाउँदै। उकालो चाहिँ वाइलै रहेछ है।
यहाँ उकालो वाइल भएर यहाँ हिँड्दा हिँड्दै पाँच भइसकेको छ। तपाईँको चाहिँ युट्युब च्यानल के छ? सुदीप। सुदीप के हाम्रो सुदीप दाईलाई सपोर्ट गरिदिनु होला, लाइक सब्सक्राइब अनि लाइक अनि बेल आइकनहरू सबै थिचिदिनु होला गएर होइन।
ल गाइज हामी चाहिँ लगभग गन्तव्यतिर आइपुग्यौँ होइन। गुराँस हेर, गुराँस छैन, गुराँस गुराँस। ल हामी मन्दिर आइसक्यौँ होइन, रौतामाई पोखरी। अनि तर हावा चाहिँ वाइलै छ क्या, यस्तो बवाल छ कि होइन। होइन ठिक छ, ठाउँ पनि बवाल छ। अब
Welcome समोसा ए
दाइ ल
रमाइलो पोखरी ए रौतामाई पोखरी
रौतामाई पोखरी, तर यहाँ चाहिँ भ्यागुता पाउँछ अरे नि दाइ।
यहाँ हान्ने नि वाले भएर
अब हामी चाहिँ रौतामाईको दर्शन गर्न आयौँ होइन। अब ठिक छ नि सर होइन, गुड हो।
एकदम
ल
आलु मन्दिर ल
यहाँ चाहिँ अब मन्दिर यहाँभित्र अब दर्शन गर्नु पर्यो सब रौतामाईको
आउनु दाइ, तपाईँको पनि मेरो अस्ति बनाइदिन्छु म परबाट अघि बनायौँ नि सुरेन्द्र भाइले।
हो। ल म एक्लो
ल हामी
टक्क रौतामाई दर्शन गर्नु चाहिँ होइन। अब हामी खास चाहिँ यहाँ पोखरी पनि छ, तर पानी चाहिँ सुकिसकेछ। अनि यो पोखरीमा चाहिँ भ्यागुता पाउँछ भन्ने एउटा विश्वास छ होइन। अनि खास चाहिँ 12 पोखरीको माछा चाहिँ पहिला यहाँ थियो अरे, अनि 12 पोखरीको माछा उहाँ गएर चाहिँ उहाँको भ्यागुता चाहिँ यहाँ आएको भन्ने मैले थोरै मात्र सुनेको, तर यो हो होइन थाहा छैन होइन। अनि अब यहाँ टक्क लाएर यस्तो रमाइलो छ जे होस्। ल गाइज अब चाहिँ हाम्रो गन्तव्य यहीँ सकिसक्यो होइन। अब खास चाहिँ हामी आउने भनेको यहीँ हो, रौतामाई पोखरी। अब यहाँ भनेको अब एकदम धार्मिक स्थल पनि हो। अनि यहाँ गुराँस पनि फुलिराखिरहेछ, तर यस्तो मजाले चाहिँ गुराँस फुलेको छैन। अनि यस्तो मजाले चाहिँ गुराँस फुलेको छैन, अलिअलि फुलेको छ छन चाहिँ। अब यहाँबाट पोखरी यही हो है, पानी खासै रहन्छ। अनि राम्रो चाहिँ राम्रो बनाएको रहेछ यहाँको व्यवस्थापन समितिले। यताउता अब ठ्याक्क आउन पनि सजिलो छ, बाइक चाहिँ अब माथिसम्म नै आउँछ। अनि त्यही हो। अब गुराँसहरू पनि रोप्दो रहेछ, राम्रो छ। तपाईँहरू पनि आउनु होला। अब एउटा धार्मिक स्थल पनि हो, डाँडाकाँडा पनि भल तरिकाकै छ होइन। सब हाम्रो गन्तव्यतिर लागिसक्यो नि त होइन सर? के गर्नु पर्छ सर? गणपति बाबाको पनि खतरा रहेछ यहाँ मूर्ति बनाएको। के गर्नु भन्नुभएको? ल हाम्रो चटपटे चाहिँ आयो है, ल बबाल तरिकाले होइन। अब आज चटपटे चाहिँ अब यहाँ आएर खाने भयो होइन। आउन, तपाईँको बनाउँदिनँ, किन लजाउनु भएको? यहाँ आएर चाहिँ चटपटे खानु होला। हाम्रो मैयाले लास्ट राम्रो बनाउनुहुन्छ। भाइको नाम के हो? हाँ, एल्भिन के? के अरे? घिमिरे हो? म पनि घिमिरे हो त नि। ला
ला भाइ मसला
तिम्रो के हो?
भुवन।
भुवन के दाजुभाइ हो? तिमी के हो अरे?
कार्की।
अनि ऊ घिमिरे तिमी कार्की कसरी भयो?
मामाको छोरो म।
ए ल सब मेरो खानदानी रहेछ ल। आफ्नै भाइ भेटियो यहाँ चाहिँ, घिमिरे भेटियो ल। मेरो भाइ रहेछ नि त दाइ घिमिरे।
ए घिमिरे हो।
ल भाइसँग ल टोपी कसले किनिदिएको?
चस्मा चाहिँ कसले किनिदिएको क्या?
चस्मा टोपी भइहाल रहेछ ल। भाइ यस्तो यस्तो गरिदेऊ न। ल हाम्रो चाउचाउ के अरे चटपटे चाहिँ आइसक्यो होइन। यहाँ आएर चाहिँ सबैले चटपटे खान चाहिँ यहाँ आएपछि चाहिँ चटपटे यहाँको मिस नगर्नु होला होइन त दाइ?
एकदम मिठो छ है चटपटे, मिठो दामी छ।
यस्तो बवाल छ कि चटपटे चाहिँ, चटपटे चाहिँ खत्रै छ। जो आउनुहुन्छ यहाँ आएर हाम्रो राम्री राम्री मैयाहरूले चटपटे बनाउनुहुन्छ, चाखेर जानु होला। ल चटपटे कस्तो छ भनिदिनु त, चटपटे कस्तो छ?
एक नम्बर, तर मैले चाहिँ खाएको छुइनँ है।
चटपटे भइहालेछ जे होस् अहिलेको होइन। हाम्रो चटपटे ग्याङ हाना हान्नु हुँदैछ। अब खोइ
भ्याइ नभ्याइ छ है।
खै एउटा चम्चा पाउँदा
गोरु लाडे
यहाँ भेटिसक्यो।
नफाल्नु है,
अहिलेको जस्तो मिठो छैन, मलाई थाहा भइसक्यो।
त्यो फिक्स हो नि। बोको जस्तो उयो हुँदैन नि।
भोक लागेको नि त अघि। अघि यसो भोक लागेको थिएन नि त, अहिले अलिकति भयो।
अहिलेको जस्तो मिठो रहन्छ थाहा भइसक्यो मलाई। चटपटे जे होस् अहिलेको जस्तो मिठो छैन नि होइन। चटपटे बनाउने मान्छे कति चटपटे मिठो बनाउनु भएन तपाईँले? सिधै कुरो, अघि यस्तो दामी थिएन हो कि होइन भन्नु त? मिठो छ त।
एउटा चोचो भनेको तिनवटा चोचो
तर मैले त्यतिकै भनिदिएको है, चटपटे चाहिँ वाले दामी छ। यहाँ आएको बेला चाहिँ चटपटे चाहिँ मिस नगर्नु यहाँको होइन त। चटपटे चाहिँ बबाले छ। ल हेलो गाइज, अब चाहिँ होइन, अब हामी चाहिँ यहाँबाट पुरै ओह्रालो लाग्यौँ। अब आज जोस बबाले भयो भनौँ न। अब बाटोमा गुराँस टिप्ने हो, के भएर ह्यान्डल बाङ्गो भयो कि हो। आम्मामा बाटो अघि यहीँ होला खन्दै गरेको, उकालोमा हो क्या यहाँनिर यसलाई गर्नुपर्ने त चाहिँ। ओ जय शम्भु जय शम्भु। यतिको त हान्नै पर्यो।
मापासे होला हौ त्यहाँ। फुक्ने छैन, मापासे होला।
गुराँस टिपिसकेको, गुराँस टिपिसकेको।
यो किनेको अरे बाटोमा।
ए यहाँ अगाडि छ बोट, टिप्नुपर्छ त्यहाँ। पर्पोज खतरा हानिदिनु हुँदो रहेछ त तपाईँ, प्रपोज खतरा हानिदिनु हुँदो रहेछ त। आम्मा ल ताली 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 खतरा। हेलो
हेलो, कहाँ हुन्छ, कहाँ हुन्छ त?
क्लियर भयो।
इटरी।
इटारी? अनि कहाँ गइवरी आएको? रामपुर पो हामी यहाँ आइपुग्यौँ, हामी त यतै हुनुहुन्छ होला भनेर।
कहाँ
हामी कति यहाँनिर त 11-12वटा पो बाइक छ त हामीसँग त।
फेरि गफ मिठो दियो यसले फेरि।
ओए घुँडा टेकेर दे,
तपाईँले सिकाइदिनु भयो त होइन? ए तपाईँले सिकाइदिनु भयो त यस्तो तरिकाले।
ओए घुँडा टेकेर दे भरे। कुन बोक्नु भएन?
अगाडि गुराँस टिप्नुपर्छ ल। हेलो अगाडि गुराँस टिप्नुपर्छ ल। त्यहाँनिर टक्क फोटो। गुराँस सब आज भेटेकै छैन अनि
खै हौ म हानिदिन्छु, बिस्तारै हान्नु न, यसरी आरामले हुन्छ क्या, बिस्तारै हान्नु न।
खेल्नुपर्छ।
1।
फेरि दाइको बाइक हल्का समस्या दिएर नि गिदी भइरहेको रहेछ होइन। अब यहाँ यो ठेलठाल कार्यक्रम हुँदैछ, अलि माथि गएर
ओपर इन्टरटेनमेन्ट गर्ने।
भयो भयो ल, आमामा ल ताले दामी दामी ल भयो भयो।
फाइनली फाइनली ल ल ल।
अहिले यसमै बस्छु, तल नै बस्छु म दाइसँग।
अब त्यहाँ गुराँस टिप्नुपर्छ है, गुराँस।
दाइघाटबाट आउँछु म।
अँ ओके।
हो सर, मैले सर्भिसिङ नगरेको 8 महिना भइसक्यो।
ए ल अब हामी यहाँबाट चाहिँ उकालो लाग्दिउँ, फेरि अब बाटो यहाँबाट चाहिँ पिच छ कि पिचै पिच हो कि के हो? होइन नि, कच्ची छ नि, यहाँ थोरै मात्र पिच हो नि। अब यस्तो उकालोमा चाहिँ रन गर्नु मजा आउँछ क्या बाइक चाहिँ, फेरि टुई टुई कोल्टाइ कोल्टाइ हान्न नि, सुत्ताइ सुत्ताइ फेरि सुताउनै नपाइकन यहाँ फेरि उठाउनु पर्छ र पो त। ओ बाटो कुन चाहिँ हो फेरि, झुक्यो त म त। उता हो, यस्तो पनि हुन्छ होइन? हामी कसरी झुकिन सक्छ र बौवा? साला हामी एक बार हिँडेको बाटो हामी हिँडेको थिएन। सुन्नु न, यता गुराँस फुलेको कहाँनिर छ हौ? गुराँस गुराँस
रौता पो त
छुटिसक्यो। अनि यहाँ अघि आउँदा देखेको थिएँ त नि, यो तलतिर हो।
होइन तर कहीँ पाइँदैन, सिधै रौता डर कता भन्थ्यो।
कच्ची बाटो यता अगाडि छै छैन? यो सबै पिच बाटो हो। ल मिस्टेक भइहालेछ। ल thank you तपाईँहरूलाई भनिदिएकोमा। यसो केटीहरू भएर बोलाइदिएको, गुराँस त सकेछ नि त हौ। कसरी यस्तो भयो? म माथि अन्याय भयो, यसरी अन्याय हुन सक्दैन म माथि। रन्का बुधे रन्का साला, के हो रोन्किँदैन त बुधे? होइन यहाँ गुराँस त हुनुपर्छ क्या। यस्तो अन्याय भयो भने त अनि मैले गुराँस पनि नखाइ आएको अघि अघि बोटमै टिपेर खाने भनेर। थेट गिद्दी भयो नि त यार। स्कटिङमा पो रहेछौँ त होइन? गाइज हामी चाहिँ खास चाहिँ स्कटिङमा छौँ होइन, पुरै अब वाइल्ड ठाउँमा आयो नि त हौ, बाफ्रे। र आज चाहिँ होइन बबाले भयो टक्क, अब आज प्याकअपै हुन्छ होला यहाँबाट। सट्ट अब बाइकहरू रेडी भइसक्यो अब निस्किनलाई। अनि त्यही हो, हिरो गयो हिरो, एउटा हिरो।
तल गएपछि बस्दा हुन्छ नि त।
पेल्न सक्नुहुन्छ नि केटाहरूसँग।
उता गएपछि तलबाट तलबाट चाहिँ म टेन्सन छैन, पेल्न होइन म पुरै उडाइदिन्छु होइन। ल अब त्यसपछि चाहिँ एउटा एक्क लाएर चाहिँ यो कुरा अब सकिसक्यो। ओह्रालोमा हाल्नु न,
मेरो त अनि भेस्ट अनि मेरो फ्राकै भयो त।
दामी आउँदो रहेछ। ल अब आज हाम्रो चाहिँ होइन, अब आजको राइड चाहिँ अब यहीँबाट अन्त्य भयो। बिहान यहीँबाट स्टार्ट भइरहेको थियो। अनि टक्क अब सब बाइकहरू पनि अब रेडीमा, दाईहरू चिलमा अब ल बाइक पनि पुरै लाइनै भएछ नि त नि।
अघिको सर रिफन्ड आएको होला हौ।
हिँड्दै गरेर लिएर आएको चिसो चाहिँ हिँड्दै लिएर आएको।
अब आज चाहिँ अब यहीँ प्याकअप हान्नुपर्छ। अब अर्को राइडमा चाहिँ अब दाईहरूको
नेक्स्ट राइड अब जान्छ फेरि।
आज कस्तो भयो? भइहाल्यो भने होइन दाइ?
अन्धकार कालो र सालो मनाएकोलाई चाहिँ नमनाउनु।
जोस् अझै राम्रो भएन कि जस्तो लाग्दैछ कि मलाई चाहिँ, कि
अहिलेसम्मको बेस्ट। अब एक दिन वान डे राइड चाहिँ हान्नु, ए टु डे राइड चाहिँ हान्नु।
टु डे राइड चाहिँ हान्नुपर्छ।
ओ गोदाम
आज बवाल भयो नि होइन?
एक नम्बर।
ल ठिक छ ठिक छ। अर्कोमा झन् बवाल हान्नु दाइ। भइहाल्यो भयो नि त आज होइन? जिउ चाहिँ कम्मर दुखेर यस्तो भयो नि त दाइ होइन? बवाल खत्रै भयो नि त होइन भाइ?
दामी निद्रा लाग्नु भयो आज जिउ कहाँ दुखिरहेछ।
दाइ
मालिस दामी भएन जिउ।
आज कस्तो भयो राइड भनिदिनु त।
2 कि 3 घन्टा यसरी बस्दै बस्दै अनि ढाड त
भरे बुढी हुनेलाई चाहिँ को कोले मालिस गर्ने हो?
झन् कुदाउनेलाई त कस्तो भयो?
अब बुढी हुनेलाई चाहिँ तेल हालेर मालिस गर्छ, नहुनेलाई चाहिँ अब
बस्नुमा।
ल ठिक छ। अब आजलाई चाहिँ यति नै होइन। अब नेक्स्ट राइड चाहिँ अब कहिले हुन्छ त्यसमा चाहिँ अझै वाइल गर्नुपर्छ, त्यही हो कुरा। ल दाइ आजलाई चाहिँ प्याकअप हानिदिउँ ल।
Bye bye guys,
सबलाई प्याकअप भनिदिउँ न त एकचोटि। ल
good night.
ल।